होइन,
रुखले सुनिङ गर्नु चाहिँ पत्रकार।
धन्यवाद। र म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आजको यस पत्रकार सम्मेलन कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन।
परिवर्तन गरेको छ। जुन अहिले जुन नेतृत्व परिवर्तन गरेको सरकारले दिगो विकासको लक्ष्य लिएर अगाडि बढ्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दिगो विकासको लक्ष्य भन्दै गर्दाखेरि हामीले के के गर्छौँ त भन्ने कुराहरूको प्रश्न पनि आउँछ। हामीले भौतिक पूर्वाधारलाई पनि रोजगारीसँग र चाहिँ आय आम्दानीसँग जोड्ने हाम्रो एउटा लक्ष्य छ। यो किन त भन्दाखेरि अहिले जति पनि वागमती प्रदेश सरकार या नेपाल सरकार र या स्थानीय सरकारले जसले भौतिक पूर्वाधारको विकासमा काम गरिरहेका छन्, यी सबै रोजगारीसँग र चाहिँ यो आयमूलक कार्यक्रमहरूसँग जोड्न सकिरहेको त्यति म देख्दिनँ। त्यस कारणले गर्दाखेरि अबको चाहिँ हामीले कार्यक्रम गर्ने भनेर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि रोजगारीसँग र चाहिँ विकासलाई चाहिँ हामी आयमूलक कार्यक्रमहरूसँग जोड्ने हाम्रो लक्ष्य छ। पर्यटनसँग पनि जोड्छौँ। पर्यटनको सम्भावना भएको ठाउँहरूमा भौतिक समृद्ध पूर्वाधार गर्दाखेरि आर्थिक विकासमा चाहिँ त्यसलाई टेवा पुर्याउँछ। चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ पूर्ण रूपमा समाजवादी कार्यक्रमहरू यो मान्छेको चाहना आवश्यकता असीमित छन्, तर हामीसँग स्रोत र चाहिँ साधनहरू चाहिँ हामीसँग सीमित छ। त्यसले गर्दाखेरि म आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले हामीले भन्नुपर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ राम्रोसँग चाहिँ समेटेर लानको लागि चुनौती छ। किन चुनौती छ भनिरहेको छु भने वित्तीय व्यवस्थापन गर्न निकै चुनौती छ। वित्तीय व्यवस्थापन गर्न किन चुनौती छ भन्दाखेरि रहेको यहाँहरूलाई म जानकारी गराउँछु। हाम्रो आफ्नो मात्र एक प्रदेशमा एकदमै सानो एउटा सानो चाहिँ पुँजीले हामीले ठुलो काम गर्नुपर्ने छ। त्यसलाई व्यवस्थापन गर्नलाई हामीलाई यो म जुन आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतमा बसेर बोल्दै गर्दाखेरि त्यो चुनौतीपूर्ण छ। ती चुनौतीका बावजुद पनि हामीले के गर्छौँ त भन्दाखेरि क्षेत्र, वर्ग, लिङ्ग सबैलाई समावेशी गरेर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि मेरो चाहिँ पहिलो उद्देश्य नै के रहनेछ भने यो जुन क्षेत्रीय सन्तुलन गर्ने र वर्गीय सन्तुलन गर्ने र लिङ्गीय सन्तुलन गर्ने र सबै वर्ग, क्षेत्र र लिङ्गलाई चाहिँ सन्तुलन गरेर बजेटलाई राम्रो बनाएर लानु मेरो चाहिँ आजको चाहिँ मेरो मुख्य उद्देश्य रहनेछ। त्यस कारणले गर्दाखेरि जसरी अहिले वागमती प्रदेशले 67 अर्ब 49 करोडको चाहिँ बजेट बनाएको छ, यसमा के त भन्दाखेरि 38%, लगभग 38% चालु खर्च छ र 52% के छ त भन्दाखेरि पुँजीगत खर्च छ। र यो चालु खर्च वर्षेनी वर्षै पछि चाहिँ बढेर गइरहेको छ। चालु खर्च बढाउँदै लाने र दीर्घ चाहिँ यो चालु खर्च भनेर चाहिँ कस्तो हो भन्दाखेरि दीर्घकालीन असर पर्ने चाहिँ दायित्वहरू हो। यो दायित्वहरू बढ्दै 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 गएपछि जस्तै अहिले केन्द्रको चालु खर्च हेर्ने हो भने लगभग लगभग 80-90% चालु खर्च छ। वागमती प्रदेश सरकारले हामी छलफल गर्दैछौँ, सबै दलहरूसँग पनि बसेर र सरकारको चाहिँ संयन्त्र सबै बसेर हामी के छलफल गर्दैछौँ भने यो अहिले जुन वागमती प्रदेशको चाहिँ कार्यान्वयन इकाइहरू छ त्यसलाई हामी पुनर्संरचना गर्ने हाम्रो चाहिँ विचार छ। किनभने दोहोरो जस्तै अब नुवाकोटकै कुरा गर्ने हो भने यहाँ भौतिक पूर्वाधार मन्त्रालयको दुईवटा कार्यान्वयन इकाइ छ। यहाँ एउटा सहरी विकास कार्यालय छ, एउटा चाहिँ अर्को चाहिँ भौतिक पूर्वाधार कार्यालय छ। एउटै मन्त्रालयको दुईवटा चाहिँ कार्यान्वयन इकाइहरू एकै ठाउँमा छ। त्यसले गर्दाखेरि खर्च डबल हुने भयो। यो एउटा मैले एक्जाम्पल मात्रै दिएको। अहिले जुन सङ्घले चाहिँ हस्तान्तरण गरेर आएको निर्देशनालयहरू छ, अनि निर्देशनालय पनि त्यहीँ छ। विकासको लक्ष्य प्राप्ति गर्नको लागि र विकासलाई पनि रोजगारीसँग र विकासलाई हामीले पर्यटनसँग पनि जोड्ने र अर्को चाहिँ आयमूलक कार्यक्रमहरू कृषि र पर्यटनलाई चाहिँ मुख्य प्राथमिकतामा राखेर अगाडि बढाउने हाम्रो चाहिँ लक्ष्य छ। यही अनुरूप चाहिँ यही अनुरूप म चाहिँ यो अर्थ आर्थिक मामिला तथा योजना मन्त्रालयले वित्तीय व्यवस्थापन गरेर हामीले अगाडि लाने हाम्रो लक्ष्य छ। प्रस्ताव आएको कुरा चाहिँ के हो भने, जस्तै मैले अघि पनि अलिकति भने, सङ्कल्प प्रस्ताव आएको चाहिँ जुन अहिले यो जुन चालु खर्चको चाहिँ अनियमित तरिकाले चाहिँ खर्चहरू भइरहेको छ, त्यसलाई नियमित गर्ने, यो चाहिँ यो कार्यान्वयन इकाइहरू अफिसहरूलाई चाहिँ पुनर्संरचना गर्ने, चालु कसरी घटाउन सकिन्छ र चुस्त दुरुस्त र सेवा चाहिँ एकदम प्रवाह गर्नको लागि चुस्त दुरुस्त गर्न सकिन्छ भन्ने एउटा मुद्दा त्यो सङ्कल्प प्रस्तावको मुद्दा त्यो हो। र अर्को कुरा चाहिँ के छ भने जुन हामीले बजेट विनियोजन गर्दाखेरि यो अनियमित तरिकाले जसले जे जे माग्यो त्यही त्यही दिने, प्रदेश सरकारले जे जे माग्यो त्यही त्यही दिने। मैले त सदनमै बोलेको थिएँ, यो प्रदेश सरकार चाहिँ हामी चाहिँ बजेट बनाउने होइन, यो चाहिँ रकम वितरण केन्द्र भयो भनेर मैले आफैले सदनमा बोलेको थिएँ। र हामीले रकम चाहिँ डिमान्ड भए आएको कुरालाई हामीले के आवश्यकता हो भन्ने कुरा पहिचान नगरिकन अहिले बजेट विनियोजन गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्कल्प प्रस्तावको चाहिँ 2 नम्बर बुँदामा चाहिँ के छ भन्दाखेरि बजेट विनियोजन गर्नु पूर्व जुन हामी जेठमा चाहिँ हामी बजेट बनाउँछौँ, त्योभन्दा पूर्व अहिले चाहिँ यो अहिलेको फागुनदेखि नै चाहिँ हामी के गर्छौँ भन्दाखेरि सम्बन्धित क्षेत्रमा गएर सम्बन्धित क्षेत्रको चाहिँ निर्वाचित सांसद र चाहिँ समानुपातिक सांसदको संयोजकत्वमा त्यहाँको चाहिँ जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरू र सम्बन्धित चाहिँ कार्यान्वयन इकाइको कार्यालय प्रमुखहरूलाई पनि राखेर चाहिँ फिल्डमै छलफल गरेर, ठाउँमै छलफल, क्षेत्रमै छलफल गरेर त्यहाँको चाहिँ मुख्य आवश्यकता के हो त, अति आवश्यकता के हो त, त्यसलाई चाहिँ हामीले प्राथमिकतामा राखेर बजेट बनाउने भन्ने सङ्कल्प प्रस्तावको दोस्रो नम्बर बुँदा हो। र यसलाई प्रदेश सरकारले अहिले जुन नयाँ नेतृत्वको प्रदेश सरकारको पहिलो बैठक, पहिलो क्याबिनेट बैठकले नै सङ्कल्प प्रस्तावलाई ओनरसिप लिएको छ र हामी निकट भविष्यमा त्यसलाई कानुन बनाएर चाहिँ बजेट विनियोजनलाई चाहिँ व्यवस्थित गर्छौँ भन्ने हाम्रो चाहिँ लक्ष्य छ र हामीले निर्णय पनि गरिसकेका छौँ।
साथीहरू केही छ?
पछि।